नमस्कार अनि न्यानो अभिवादन टकाउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ 3PS media network YouTube channel. तपाईहरू साथमा आज पनि हामीले एउटा नयाँ भिडियो लिएर आउने जमर्को गरिरहेका छौँ। तपाईहरूलाई हाम्रो यो भिडियो के कस्तो लाग्नेछ? जे जस्तो लागे पनि तपाईहरूको तर्फबाट हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। आज हामीले यो सामग्री धादिंग जिल्लाको उत्तरी क्षेत्र अन्तर्गत त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित जोडेफाट कृषि तथा पशुपालन समूहबाट यो भिडियो तयार पारेका हौँ। हामीले यसभन्दा अघिल्लो भिडियोहरूमा पनि यसै कृषि फर्मको भिडियोहरू तयार पारेका थियौँ र तपाईहरूको सल्लाह सुझावको आधारमा फेरि पनि हामीले यो भिडियो तयार पारेका छौँ। दर्शक महानुभावहरू, यो भिडियोमा तपाईहरूले देख्न सक्नुहुन्छ यस कृषि फर्म 7 जनाको समूहबाट सञ्चालन गरिएको छ र विदेशमा पलायन हुनुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचको साथमा यसै कृषि फर्मका व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर थापाले आफ्नै स्थानीय तहका भाइ बहिनीहरूलाई समेटेर यस कृषि फर्मको स्थापना गर्नुभएको थियो। भन्नुपर्दा उहाँ केही समय अगाडि अरबको कुनै देशमा 55-56 डिग्रीको तातो घाममा काम गरी आएका र अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नै देशमा नै केही गर्नुपर्छ भन्ने सोच राख्नुभएका हरिबहादुर थापाले आफ्नै गाउँका स्थानीय युवा शक्तिलाई बटुलेर यहाँ एउटा राम्रो सराहनीय काम गर्नुभएको छ। यस कृषि फर्ममा तपाईहरूले आधुनिक किसिमका बाख्रा पालनदेखि लिएर आधुनिक तरिकाबाट कृषि तथा पशुपालन समूह गठन गरी यहाँ पशुपालनको सुरु गरिएको लगभग 1 वर्ष भएको छ। यहाँ अहिले उन्नत जातका बाख्राहरू अनि त्यसै गरी ब्रोइलर कुखुरा, लोकल कुखुरा अनि माछाको साथसाथमा विभिन्न तरिकाका तरकारी खेतीहरू पनि तपाईहरूले देख्न सक्नुहुनेछ। हुन त नेपाल कृषि प्रधान देश भनेर चिनिएको हाम्रो देशमा यसरी युवा शक्तिहरूले नै आफ्नो देशलाई अझै केही गर्नुपर्छ भन्ने सोच राखेर गरिदिने हो भनेदेखि हाम्रो देश यसै पनि कृषि प्रधानता हुँदै हो, अझै राम्रो हुनेछ र हाम्रो देशमा कोही पनि भोकमरीबाट पिल्सिनु पर्ने छैन। तर यहाँको समस्या भनेको एउटा बाटोघाटोको अलिक समस्या र बजार व्यवस्थापन गर्नका लागि अलिक ठुलै समस्या देखिएको छ। स्थानीय तहका बजारले मात्र नहुने र अरू सहरहरूमा पनि उत्पादनलाई पुर्याउन सकेदेखि अझै पनि राम्रो हुने थियो र अझै पनि हामीले उत्पादन गर्न सक्ने थियौँ भन्ने यसै संस्थाका अध्यक्ष हरिबहादुर थापाले जानकारी दिनुभएको छ। लगभग 200 रोपनीभन्दा माथि क्षेत्रफल रहेको यस कृषि फर्ममा अहिलेसम्ममा कृषिको साथसाथमा पशुपालन पनि गरिएको छ। बाख्रा अनि त्यसै गरी कुखुरा, बङ्गुर अनि यसै गरी माछा पालन पनि गरिएको छ। अहिलेसम्ममा यस कृषि फर्मबाट कुखुरा, बङ्गुर, बाख्रा अनि त्यसपछि गएर माछाको साथसाथमा त्यसै गरी ताजा तरकारीहरूको पनि उत्पादन गरेर स्थानीय बजारमा बिक्री वितरण गरिएको कुरा जानकारी दिनुभएको छ। सरकारी निकायबाट कुनै पनि उल्लेखनीय सहयोग नभएको र हाम्रो स्थानीय स्रोत र साधनले मात्रै गर्न पनि अलिक कठिनाइ भएको कुरा यसै व्यवस्थापन समितिले जानकारी दिनुभएको छ। यसरी सरकारको तर्फबाट पनि यस कृषि क्षेत्रलाई सरकारी क्षेत्रबाट पनि कृषि तथा पशुपालन समूहलाई अझै सहयोग गर्ने, राहत दिने हो भने यस्ता कृषि सञ्चालक समितिहरू अझै पनि फस्टाउनेछन् र अझै पनि देशलाई राम्रो मुनाफा दिन सक्नेछन् र हामीले अरूको भरमा पर्नु पर्दैन। हामीले आफूसँग उत्पादन गरेको सामग्रीहरू अन्य देशमा पनि लैजान सक्नेछौँ भन्ने हामीले बुझेका छौँ। तपाईहरूलाई हाम्रो यो कृषि सामग्री के कस्तो लाग्यो? जे जस्तो लागे पनि तपाईको तर्फबाट हामीले सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गरेका छौँ। सधैँ हामी परिश्रमी गरौँ, हामी सबैजना परिश्रमी बनौँ र आफूले उत्पादन गरेको सामानलाई खपत गरौँ। यही कामनासहित हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।